नमस्ते, म तपाईहरुलाई आज शुभयात्रा एपको बारेमा केही जानकारी दिन चाहँदछु। शुभयात्रा एप हाम्रो वैदेशिक रोजगारमा जानुहुने मित्रहरूको लागि भनेर बनाइएको एप हो। शुभयात्रा एप तपाईले गुगलको प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड गर्नलाई पहिला सुरुमा आफ्नो प्ले स्टोरको एप खोल्नुहोस् र त्यसको सर्चमा गएर शुभयात्रा भनेर टाइप गर्नुहोस्। टाइप गरिसक्नु भएपछि तपाईले शुभयात्रा एप त्यहाँ रिजल्टमा देख्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस् र इन्स्टल बटनमा थिच्नुहोस्। एप इन्स्टल भइसकेपछि ओपन भन्ने बटनमा थिच्नुहोस् र एप चलाउन सुरु गर्नुहोस्। एप खोल्नु भइसकेपछि एपले इन्टरनेट मार्फत सबै सामग्रीहरू डाउनलोड गरेर तपाईको एपमा लिएर आएर देखाउँछ। एपको तपाईको होम स्क्रिनमा चाहिँ तपाईले नयाँ नयाँ सामग्रीहरू हेर्न सक्नुहुन्छ। शुभयात्रा एपमा विशेष गरी तीन किसिमको सामग्रीहरू भेट्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईको आर्टिकलहरू हेर्न सक्नुहुन्छ, एउटा चाहिँ अडियोहरू सुन्न सक्नुहुन्छ।
हामी विदेश जाने बित्तिकै ठुल्ठुलो सपना देख्छौँ हैन, मिठो लाउन खान मन लाग्ने, राम्रो लाउन मन लाग्ने, गहनाहरू लाउन मन लाग्ने।
तपाईले आफूलाई मन परेको अडियोहरूलाई डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ र डाउनलोड गरिसकेपछि अफलाइन हुँदाखेरि पनि त्यसलाई सजिलै नै सुन्न सक्नुहुन्छ र त्यसको साथै भिडियोहरू पनि हेर्न सक्नुहुन्छ।
वैदेशिक रोजगारको बारेमा तपाईलाई धेरै कुरा जानकारी रहेछ दाइ। भन्नुहोस् न, विदेश जाँदा के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
हाम्रो होम स्क्रिनमा चाहिँ सबै नयाँ नयाँ सामग्रीहरूलाई चाहिँ हामीले देखाउने गरेको छौँ। यसको साथै हामीले यो सबै सामग्रीहरूलाई विभिन्न क्याटेगोरी वाइज पनि हामीले छुट्याएर राखेका छौँ। यदि तपाईँ आफ्नो यात्राको सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँ यहाँ यात्रा मेन्युमा क्लिक गर्न सक्नुहुन्छ। यात्रा भन्ने मेन्युमा क्लिक गरिसक्नु भएपछि यात्रासँग सम्बन्धित विभिन्न यहाँ मेन्युहरू तपाईँले एपमा देख्न सक्नुहुन्छ र कुनै एउटामा क्लिक गरेर त्योसँग सम्बन्धित सामग्रीहरू तपाईँले हेर्न सक्नुहुन्छ। र यो सामग्रीलाई अझै तपाईँहरूले अझै फिल्टर गर्न चाहनुहुन्छ भने यहाँ एउटा फिल्टर गर्ने मेन्यु छ, यसमा क्लिक गरेर यहाँ विभिन्न त्यो यात्रासँग सम्बन्धित प्रश्नहरू देख्नुहुन्छ र कुनै प्रश्नमा क्लिक गरेर त्यो प्रश्नलाई उत्तर गर्ने सामग्रीहरू भेट्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले विभिन्न गन्तव्य मुलुकहरूको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। हाम्रो गन्तव्य भन्ने मेन्युमा क्लिक गर्नुभयो भने तपाईँहरूले विभिन्न गन्तव्य मुलुकको नाम देख्नुहुन्छ र आफूले जुन देशमा जान खोज्नु भएको छ त्यो देशमा क्लिक गरेर त्यो देश सम्बन्धित जानकारीहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो देशसँग सम्बन्धित सामग्रीहरूलाई पनि यदि तपाईँले अझै फिल्टर गर्न चाहनुहुन्छ भने हाम्रो त्यो देशसँग सम्बन्धित विभिन्न प्रश्नहरू हामीले राखेको छौँ, जुनमा तपाईँले क्लिक गरेर त्यो प्रश्नलाई उत्तर गर्ने सामग्रीहरू भेट्न सक्नुहुन्छ। र तपाईँहरूले कुनै पनि सामग्रीहरूलाई खोज्न चाहनुहुन्छ भने यहाँ सर्चको लागि पनि यहाँ हामीले व्यवस्था छ र सर्चमा क्लिक गरेर टाइप गरेर अथवा कुनै पनि यहाँ उल्लेखित ट्यागहरूमा क्लिक गरेर त्यो सम्बन्धित सामग्रीहरू तपाईँले खोज्न सक्नुहुन्छ। यो एपमा वैदेशिक रोजगारमा जान चाहनुहुने साथीहरू र गइसकेका साथीहरू कसरी सुरक्षित हुने र त्यसमा प्रक्रियाहरू के के हुन्छन् भनेर यसमा जानकारी लिन सक्नुहुन्छ।